जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। पवित्र आत्मा र आगोको बप्तिस्माको बारेमा हामी हेर्नेछौँ। येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि उहाँको सन्तान भयौँ, नयाँ गरी जन्म्यौँ, स्वर्गमा नाम होइन लेखियो जीवनको पुस्तकमा, सबैभन्दा ठुलो मुक्ति हो। त्यसपछिको दोस्रो ठुलो अनुभव, दोस्रो ठुलो आशिष भनेको पवित्र आत्माले भरिनु, पवित्र आत्माको शक्तिले भरिनु, आत्माले डोर्याइनु, परमेश्वरको इच्छा अनुसार चल्नु, पूर्ण रूपमा परमेश्वरलाई खुसी पार्ने जीवन जिउनु, त्यो चाहिँ दोस्रो ठुलो अनुभव हो, आत्माले भरिनु। हामी मत्तीको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भने 11 पदले भन्छ, म चाहिँ त, त्यो चाहिँ यूहन्नाले भनेका, जो चाहिँ गर्भमा नै पवित्र आत्माले भरिसकेका थिए, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुनेछ, उहाँ मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्नको योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। येशूको एउटा काम मुक्ति दिन मात्रै आउनु भएन, पवित्र आत्मा र आगोले बप्तिस्मा दिन पनि आउनु भएको हो। कतिले भन्ला त्यो त येशूको पालामा पवित्र आत्मा हुनुहुन्थ्यो, येशूका चेलाहरूको पालामा पवित्र आत्मा हुनुहुन्थ्यो, पवित्र आत्मा सबैका लागि होइन, सदाको लागि होइन भन्नुहोला। त्यो चाहिँ गलत भनाइ हो। प्रियहरू, येशू ख्रीष्टले भन्नुभयो म गएपछि पवित्र आत्मा आउनुहुनेछ। पवित्र आत्मा आइसकेपछि के हुने रहेछ? उहाँ हामीसँग सदा सर्वदा बास गर्नुहुन्छ भनेर यूहन्नाको पुस्तकमा हामी धेरै ठाउँमा त्यो कुराहरू पाउँछौँ। विशेष गरेर 14 अध्यायमा, 16 अध्यायमा म तपाईँलाई पढ्न चाहन्छु। विशेष गरेर 14 को 16-17 यूहन्ना 14 को 16-17 यसरी भन्छ, र म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न देख्छ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुनेछ। उहाँ सदा सर्वदा हामीसँग के हुनुहुन्छ? रहनको लागि। उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। हालेलुया, वाओ। त्यसैले पवित्र आत्मा येशूको पालाको मात्रै होइनन्, चेलाहरूको लागि मात्रै होइन, हामी सबैलाई, हामी सबैजना भरिएको चाहनुहुन्छ। प्रेरितको पुस्तकमा येशूले के भन्नुभयो? प्रेरित 1:8 पवित्र आत्माले नभरिएसम्म, माथिबाटको प्रतिज्ञा प्राप्त नगरेसम्म, आत्मा र शक्तिले नभरिएसम्म कतै नजाओ, किनभने त्यो फुस्रो प्रचार गरेर केही छैन। जब हामी आत्माको शक्तिमा, आत्माको भरिपुरीमा बोल्छौँ, मान्छेको आत्मिक आँखा खुल्छ र उनीहरूले मुक्ति पाउँछन् है। पवित्र आत्मा बिना पनि सेवा गर्नु सम्भव छ, तर त्यो फलदायी हुँदैन। त्यस कारणले हामी नेपालमा भएका र नेपाली मूलकाहरू सबै आत्माले भरिएर, शक्तिले भरिएर, पवित्र आत्मा चाहिँ एउटा आगोको सङ्केत गरिएको छ। पवित्र आत्माको आगोले भरिएर प्रचार गर्नु जरुरी छ। नभरिकन गरेको सेवकाई एक दिन न एक दिन टुङ्गिएर जान्छ, सकिएर जान्छ, मासिएर जान्छ। तर जब पवित्र आत्माको शक्तिमा, अगुवाईमा उहाँले डोर्याउनुहुन्छ, त्यो सेवकाई रहिरहन्छ। त्यस कारण हरेक विश्वासीहरू रोमी 8:14 अनुसार जो आत्माले डोर्याइएका छन् तिनीहरू मात्रै परमेश्वरका सन्तान हुन् है। तपाईँ चाहिँ आफ्नै तरिकाले आफ्नै चालढङ्गमा चाहिँ डोर्याइनु भएको छ भने तपाईँ प्योर येशूको चेला नहुन पनि सक्नुहुन्छ। येशूको चेला त्यही हो जो आत्माले भरिएको, आत्माले डोर्याइएको। रोमी 8:9 के भन्छ? जोसँग ख्रीष्टका आत्मा हुनुहुन्न त्यो उहाँको त हुँदै होइन, त्यो उहाँको हुँदै होइन। त्यसकारण तपाईँ र मसँग परमेश्वरका आत्माको भरपुरी हुनु जरुरी छ। हामी आत्माको आवाज सुन्ने, आत्माले डोर्याइएको, आत्माले भरिएको। किनभने उहाँ चाहिँ तपाईँको हाम्रा पाप क्षमा मात्रै दिनलाई होइन, पाप पनि क्षमा, अनन्त जीवन, प्रशस्तताको जीवन, विजयको जीवन दिन आउनुभयो। तर सबै है भन्दा महत्त्वपूर्ण मुक्तिपछिको अर्को महत्त्वपूर्ण कुरा पवित्र आत्माको बप्तिस्माले अथवा आगोको बप्तिस्मा दिन पनि आउनुभयो। बप्तिस्मा पनि धेरै किसिमको हुन्छन्। कतिले भन्छन् हुन त हामीले पानीको बप्तिस्मा बारेमा थाहा छ, आगोको बप्तिस्मा बारेमा पनि थाहा छ, कतिले दुःखको बप्तिस्मा पनि अब एउटा बप्तिस्मा अझै लिनु जरुरी छ भन्नुभयो, त्यो दुःखको बप्तिस्मा पनि थियो होइन। कतिले प्रेमको बप्तिस्मा भन्छन्, विभिन्न किसिमको बप्तिस्मा। जे होस्, हामी चाहिँ आत्माको बप्तिस्मा सबैजनाको हुनु जरुरी छ। त्यो भने के? भरिनु है, आत्माले हामी भरिनु जरुरी छ। विभिन्न दान वरदान चलाइनु जरुरी छ, डराएर हुँदैन। एकदम अन्य भाषा घन्टौँ बोल्नु जरुरी छ। दान वरदान चाहिँ सुकी जाने हुँदैन, परमेश्वरबाटको कुनै पनि कुरा सुकी जाँदैन, रद्द हुँदैन। उहाँले पठाएको आत्मा हामीसँग सदा रहनको लागि हुनुहुन्छ। त्यो भएको कारणले तपाईँ र मैले आत्माले भरिएर, आत्माले दिएको बमोजिम अन्य भाषाहरू बोलेर, अगमवाणी गरेर, त्यो हावातालमा होइन तर आत्माको अगुवाईमा सठिक प्रेरणाबाट है हामी चाहिँ बोल्न सक्छौँ। कसले बोल्न सक्छ? सबै जो आत्माले भरिएका छन् जसले पनि बोल्न सक्छ। तर अगमवक्ताको विशेष उनीहरूको कामै सेवकाई त्यो हो है। तर अगमवक्ता भन्दैमा फेरि दिमागमा आफ्नो दिमाग चलाएर होइन, तिनीहरूको पनि मेहनत गरेर आत्माले भरिएर सठिक कुरा परमेश्वरबाट सुनेर सठिक कुरा बोल्नु जरुरी छ। परमेश्वरको डर मान्नु जरुरी छ। भौतिक फाइदाको लागि मान्छेलाई खुसी पार्नलाई अगमवाणी होइन है। त्यसले गर्दाखेरि अब साँचो अगमवक्ता त्यस्तै चिनिन्छ, वचन अनुसार छ कि छैन, एकुरेट हुन्छ, अगमवक्ताले भनेको मिल्छ होइन, फेल हुँदैन, पवित्र जीवन। उनीहरूको चालढङ्ग फलबाट पनि हामी चिन्छौँ साँचो के हो झुटो के हो। त्यस कारणले पवित्र आत्माले जब हामी भरिन्छौँ, जब अन्य भाषा बोल्छौँ, परमेश्वरसँग हाम्रो आत्मिक वृद्धि हुन्छ। किनभने पहिलो कोरिन्थी 14:4 भन्छ, जो अन्य भाषामा बोल्छ 2 पद अनुसार उसले रहस्यका कुरा बोल्छ, 4 पद अनुसार उसले के बोल्छ? परमेश्वरसँग चाहिँ गहिरा गहिरा कुराहरू बोल्छ र आफ्नो आत्मिक वृद्धि गर्छ। आत्मिक रूपमा ऊ चाहिँ भयङ्करै बढेर जान्छ। हालेलुया। त्यसैले परमेश्वरमा चाहिँ हामी रहेर आत्माले भरिनु जरुरी छ। तपाईँले भन्नु होला, आत्माले भरिने त इच्छा हो, तर कसरी भरिने? हेर्नुहोस् प्रियहरू, लुकाको पुस्तकले भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर पवित्र आत्मा दिनुहोला। ओ राबा शाखा नहासे, याद गर्नुहोस्, कति बढी गरेर दिनुहोला। लुका 11:13 भन्छ है, म पढेर सुनाइदिन्छु, बडा गजबको पद छ, आशिषित पद। ओ my God, हेर्नुहोस् त, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्छौ, तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ, कति बढी गरेर पवित्र आत्मा दिनुहोला है। प्रेरित 2:17 भन्छ, उहाँले आफ्नो आत्मा खन्याउनुहुन्छ। कति? यूहन्नाले भन्छन् बिना नाप उहाँले खन्याउनुहुन्छ, जति पनि लिन सकिन्छ। यूहन्ना 7:37-48 भन्छ, जीवनको नदी बग्ने गरेर पवित्र आत्माको नदी नै बग्नेछ। राबा डाला, एउटा जागृतिको नदी, एउटा आगोको नदी, शक्तिको नदी, पवित्र आत्माको शक्तिको ठुलो नदी बग्नेछ। कति? नो लिमिटेसन, अनलिमिटेड गाड है। तर त्यसको लागि गम्भीर हुनु पर्यो। गम्भीर भएर माग भन्छ नि, तृषित हौ। धेरैजना भातको लागि, पैसाको लागि, सफलताको लागि, एजुकेसनको लागि, शानको लागि, मानको लागि, ठुलो कसरी हुने, कसरी ठुलो पोस्ट धारण गर्ने भनेर त्यतातिर ध्यान छ। आत्माले भरिने तीव्र चाहना, आत्माको अगुवाई, आत्माको भरपुरी, आत्मिक दान वरदानको लागि तीव्र चाहना, तीव्र इच्छा, एकदमै अभिलाषा नै राख भन्छ है। एकदमै अभिलाषा राख। के को लागि? दान वरदान। Lord, I need this things. किनभने जसले खोज्छ त्यसले भेटाउँछ, जसले माग्छ त्यसलाई दिइन्छ है। त्यस कारण हामी गम्भीर भएर माग्यौँ भने उहाँले हामीलाई दिनुहुन्छ। कति? जति माग्यो त्यति, कति चाहिएको हो त्यति। अनि जब हामी भरिन्छौँ तब हामी के हुन्छौँ? आत्माले डोरिएकाहरू केही गर्न सक्छन्, आवाज सुनेर, दर्शन देखेर। प्रेरितको पुस्तक 2:17 भन्छ, खन्याउने मात्र होइन, तिनीहरूले सपना देख्नेछन्, तिनीहरूले दर्शन देख्नेछन्, तिनीहरू के हुनेछन्? छोरा नाति बुढा पाका जवान सबले चाहिँ अगमबाणी गर्नेछन्। ओ परमेश्वरको महान काम गर्ने साक्षी बन्नेछन्। संसारभरि ख्रिस्ट चिनाउनलाई सबैजना पवित्र आत्मा र शक्तिले हामी भरिनु जरुरी छ। हालेलुया। त्यसैले तपाईँ र म भरिनु अत्यन्तै आवश्यक छ। रोमीको पुस्तक 12:11 भन्छ, पवित्र आत्मामा प्रज्वलित हो, प्रज्वलित हो भन्छ, जलिराख, बलिराख है। पावलले तिमोथीलाई भन्छन् नि, दोस्रो तिमोथी 1:6, दान वरदानलाई प्रज्वलित राख, कायम राख, बालिराख, फुकिराख, जोगाइराख, बढिराख, भरिराख। वाह।
त्यसैले तपाईँ र म असाध्यै भरिराख्नु, दान वरदानलाई कायम राख्नु, चाहना राख्नु, तीव्रता राख्नु जरुरी छ। बालिराख जलिराख भनेको के हो? थेसलोनिकीमा भन्छन् फेरि ननिभाव पवित्र आत्मालाई। त्यो भनेको के हो? पहिलो थेसलोनिकी 5:19 भन्नुपर्छ, ननिभाव पवित्र आत्मालाई ननिभाव भन्छ। त्यो भनेको के हो? निप्ने सम्भावना भयो, अथवा उहाँलाई स्थान नदिनु, उहाँलाई ठाउँ नदिनु, उहाँलाई मान्यता नदिनु, उहाँलाई ननिभाव भन्छ। निप्ने सम्भावना, मानिस आत्मिक रूपमा भयङ्कर बढेको छ भने भोलि चिसिने सम्भावना, हराउने सम्भावना, जिराउने सम्भावना रह्यो। त्यसले गर्दा आत्माले हामी भरिएर, आगोले हामी भरिएर फायर हुनु जरुरी छ। आमेन। आत्माले दुखी नतुल्याऊ भन्छ फेरि एफिसी 4 अध्यायमा, परमेश्वरको आत्मालाई के गर? दुखी नतुल्याऊ। हालेलुया। जसद्वारा पवित्र आत्मामा के भएका छौँ हामी? उद्धारको दिनको निम्ति हामी छाप लगाइएका छौँ। 30 पदमा त्यही भन्छ, बोली, वचन, व्यवहार, पवित्र जीवन हुन्छ। हामी त पवित्र आत्माको मन्दिर हौँ, परमेश्वरको शक्ति बग्ने मन्दिरबाट हो हामी हौँ त्यो मन्दिर। परमेश्वरको सुसमाचार बग्ने मन्दिर हामी हौँ। येशूको लागि येशू हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। येशूमा पाप क्षमा छ, येशूमा मुक्ति छ, येशू नै प्रभु हुनुहुन्छ भनेर संसारभरि चिनाउने, संसारभरि जाने हामी हौँ। अब we are supposed to go, we are. Hallelujah. त्यसैले भरिनुहोस्, भरिनु जरुरी छ, नत्र सेवकाई गरेर काम छैन। जो भरिएको छैन एक दिन न एक दिन चाहिँ है परमेश्वरले हामीलाई केही अभाव हुन पनि दिनुहुन्न। उहाँ हाम्रो गोठालो हुनुहुन्छ त। भजनसङ्ग्रह 23 भन्छ, उहाँ मेरो गोठालो हुनुहुन्छ, मलाई अभाव हुँदैन। भजनसङ्ग्रह 34 भन्छ, प्रभुको भय मान, भय मान्नेलाई केही कुराको अभाव हुँदैन। उहाँलाई खोज, उहाँको खोज्नेहरूलाई जवान सिंहहरू कमजोर होला, भोकाउला, तिर्खाउला, मूर्छा पर्ला, तर प्रभुको खोजी गर्नेलाई कुनै उत्तम थोकको, भय मान्नेलाई कुनै उत्तम थोकको अभाव हुन दिनुहुन्न। त्यस कारण आत्माको अगुवाईमा बढौँ, आत्माले भरपुर्यौँ, धार्मिकताको खोजी गरौँ, सबै थोक थपिनेछ। थोक खोज्दै नजाउँ, जीवित परमेश्वरलाई जीवित हुनुहुन्छ भने चाहिँ प्रार्थना गरौँ, उहाँलाई खोजौँ। याकुबले जस्तै रातभरि है उनले खोजे, छोड्दै छोडेन। तपाईँले नछोडेसम्म म तपाईँलाई, मलाई आशिष नदिएसम्म तपाईँलाई म छोड्दिनँ भनेर उनले आशिष मागे। अन्तमा उनको नाम इस्राएल भयो, उनी चाहिँ आशिषित भए। खोजौँ है। हाम्रो मण्डलीमा पनि महिनाको दुई रात रातभरि प्रार्थना हुन्छ। नेपाली महिनाको अन्तिम दिन, अङ्ग्रेजी महिनाको अन्तिम दिन। तपाईँलाई स्वागत छ, यहाँ वरपर हुनुहुन्छ अथवा है दुईवटा कुरा हुन्छ त्यहाँ, चङ्गाई कार्यक्रम र छुटकारा, साथै आत्मामा भरिने रातभरि प्रार्थना देशको लागि, संसारमा भएका मानिसहरूको लागि, अरू विभिन्न विषयमा हामी प्रार्थना आराधना गरेर हामी रातभरि सारा रात प्रार्थना गरेर बिताउँछौँ। हालेलुया। प्रियहरू, समय दिउँ, गम्भीर हौँ, धार्मिकता खोजी गरौँ, आत्माले भरियौँ, अन्य भाषा बोलौँ, अगमवाणी बोलौँ, चमत्कार गरौँ। किनभने अहिले नगरे कसले गर्ने? स्वर्गमा होइन, यहीँ गर्नु जरुरी छ। संसारमा येशूको शक्ति सबैले देख्नु जरुरी छ। तपाईँ र म घन्टौँ घन्टा परमेश्वरसँग समय बिताउनेहरू हामी बन्नुपर्छ। हालेलुया। त्यसैले प्रियहरू, गम्भीर हुनुहोस्, समय बिताउनुहोस् पवित्र आत्मासँग। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। अनि येशू ख्रीष्टले त्यही भन्नुभयो, यूहन्नाले त्यही भने, म त पानीले बप्तिस्मा दिन आएको हुँ, म त जो आउँदै हुनुहुन्छ उहाँको जुत्ता बोक्न, जुत्ताको तना बोक्न पनि योग्यको छैन, तर उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यो पाउनुहोस्, हामी पाऊँ, हामी भर्यौँ, हामी साहसले, आशिषले, बुद्धिले, खुबी भरिनु जरुरी छ। सुक्खा जीवन नजिउँ, त्यत्तिकै नजाऊ भनिसक्नु भयो त, नजाऊ त्यत्तिकै, तिमीहरू केही गर्न सक्दैनौ। भरिएर जानुपर्ने, शक्ति बोकेर गवाई बन्नको लागि संसारभरि, यहुदिया, सामरिया, यरूशलेम, यहुदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ। हालेलुया। हामी साक्षीहरू हौँ। येशू धन्यवाद प्रभु। त्यसैले आत्माले डोरिएका उहाँका सन्तान हुन् है। कतिपटक हामी आत्माले नडोरिए यत्तिकै बुद्धिमा चल्छौँ, तर आत्माले डोरिएको आवाज सुन्नेहरू धन्यका हुन्। आवाज सुनेर पवित्र आत्माको पालन गर्नेहरू धन्यका हुन्। तिनीहरूले चाहिँ परमेश्वरको इच्छा पुरा गर्छन्, तिनीहरू विजयको जीवन जिउँछन् र आशिषित जीवन जिउँछन्। आमेन। येशूको जय होस्। तपाईँहरू सबैको भलो होस्। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।